यसो भन्दै गर्दाखेरि मैले प्रधानमन्त्री 5 स्टेपको परिकल्पना राखेको पनि छु। त्यो आज यहाँ धरानमा राख्न पनि चाहन्छु। निर्वाचनभन्दा अगाडि नै सकिन्छ राष्ट्रिय संवाद गरेर एउटा दृष्टिकोण बनाउने, योभन्दा अरू विकल्प हुन सक्छन् सोचौँ भन्ने आग्रह गर्न चाहन्छु। त्यो भनेको के हो भने निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तर्फबाट गरेर जसले सर्वाधिक सिट सुनिश्चित गर्छ उसलाई पुरै 5 वर्ष सरकारको नेतृत्व गर्न दिने। यसो भन्दै गर्दा उसलाई बहुमत पुगेन भने के गर्ने? विनर्स टेक अल भनेको जित्नेले सबै लग्ने थ्योरी अन्तर्गत उसलाई नपुग्ने सिट सङ्ख्या पहिला सुनिश्चित गरिदिने, निर्वाचन आयोगमा बुझाइएको सूचीबाट उसको सुनिश्चित गरिदिने। त्यति भए पछाडि एउटा दल 138को आँकडाको साथ बन्छ। त्यो बनिसकेको दलले 10 दिनभित्रैमा संसदमा विश्वासको मत लिने। दोस्रो स्टेपमा जाँदै गर्दा त्यो दलले विज्ञहरूसहितको मन्त्रीमण्डल बनाउने, राजनीतिज्ञहरू मात्रै भएर पनि भएन, राजनीतिज्ञहरूलाई छोडेर मात्रै पनि भएन, चुनाव लडेका हुन् नलडेका हुन्, संसारको कुनै पल्लो कुनामा बसेका हुन्, ल्याटरल इन्ट्री जो भनिन्छ ल्याएर विज्ञताका आधारमा मन्त्री परिषद बनाएर जाने। त्यसरी बनेर गएको सरकारलाई तेस्रो स्टेपमा जाँदै गर्दा 2 वर्षको अवधिसम्ममा उसले गरेको कामलाई हेरेर अनि 2 वर्षपछि विश्वासको मत लिने बनाउने। विश्वासको मत लिँदै गर्दाखेरि विगतमा भन्दा रोजगारी सिर्जना बढ्यो कि बढेन, विगतमा भन्दा पुँजीगत बजेटको खर्चको आकार बढ्यो कि बढेन, करप्सन पर्सेप्सन इन्डेक्स भन्छ, सुशासनको आकार बढ्दै भ्रष्टाचार नियन्त्रण हुँदै गयो कि गएन, विगतमा भन्दा बढ्नुपर्ने उकालो लाग्नुपर्ने इन्डिकेटरहरू, ओह्रालो झर्नुपर्ने इन्डिकेटरहरू जे जे छन् त्यो बमोजिमको कामहरू भयो कि भएन। निश्चित सूचकाङ्कहरूको आधारमा मात्रै विश्वासको मत दिने कि नदिने भन्ने पद्धति बमोजिम टुङ्गोमा पुग्ने।